नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी यहाँ रासाताल आइरहेको छौँ अनि आज नयाँ वर्ष। यहाँ आइज, मेरो भदै ह्यान्डसम भदै यहाँ छ है। अनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु। हामी आज यहाँ के के गर्छौँ है हल्का हल्का देखाउने कोसिस गर्नेछु। हाम्रो टिमहरू चाहिँ यता छ, सबैजना विरक्त भएर बसिरहेछ। हामी आउँदै ढिलो भयो नि त, आधी दिन बितिसकेको छ अनि खासै भिड पनि छैन, शान्त रमाइलो छ है। यता फिसिङ गरिरहेछ भाइहरू। हाम्रो दिदी यहाँ के गर्दै हुनुहुन्छ? यता पनि छ हाम्रो टोलीहरू। हाम्रो दाजुभाइहरू चाहिँ मासतिर हुनुहुन्छ है। पिरा।
बिजोग भएर आइरहेको छ हेर मान्छे।
ल अब चाहिँ हामी खानेकुरा सर्भ गर्न लागेको। यहाँ चाहिँ अचार, यहाँ पर्क छ, अनि यहाँ आलु, अनि यहाँ चाहिँ पुलाउ छ हाम्रो, यहाँ सलाद, पापडहरू छ।
सलाद।
ओइ तिमीहरू दुईजना सबैलाई बाँड है चिसो।
प्लेट चाहिँ कतिवटा छ?
प्लेट 10-15वटा 20वटा कतिवटा होला नि।
प्लेट चाहिँ कतिवटा छ? प्लेट चाहिँ
ह्याङ्सी ल हालिदिउँ म। यसो गरौँ न, कसो गरौँ?
थाप्ने काम।
अँ थाप आउँदै थाप्ने क्या अनि दिने क्या।
ले जस्तो थाप्ने। तपाईँ पनि लगाइदिनु केही दिदी।
तपाईँ कति खाने याङ्सी? थोरै।
तपाईँ लगाइदिनु नि सबैलाई।
आलु?
यसरी कटिङ हान्नु चाहिँ सलाद। कटिङ हान्नु न तर त्यसमा। के अरे नानी?
ए नखाने?
कोक्दैन अङ्कल।
यो मात्र दिउँ?
होइन। कुन अरे?
तपाईँ मासु पस्किनु हौ दिदी। अनि म चाहिँ सबै भयो नि त।
मासु गर्नु पर्थ्यो नि।
हजुर।
खर्च हालिदिउँ तर कुन हाल्नु? सबै थोक हालिदिउँ अनि काँक्रा।
ऊ त मासु मात्रै खाने रे।
चारजना नि।
ए चारजना। ल हामीले चाहिँ केटाकेटीहरूलाई दिइसक्यौँ खानेकुरा। कस्तो छ उमेश खानेकुरा? मिठो छ?
मिठो छ।
ए त्यस्तो पो बाहना गरेर मिठो छ अरे, कस्तो अरे? भिडियो बनाइदिनुपर्छ कि क्या हो? ल
आजको हाम्रो 83 सालको नयाँ वर्ष।
अँ 83 साल, 83 83 उसले भनेर क्या मैले 83 गर्दो रहेछ हौ। कस्तो के खाने सत्याङ? यता हाम्रो भाइहरू नि हुनुहुन्छ। अलिअलि त बनाउनु परेन त मेमोरी यसो होइन दिदी, मेमोरीको लागि पनि बनाउनु पऱ्यो नि अलिअलि त।
आलु खान्छ छैन बहिनी?
के खाने याङ्सी? सत्याङ मिठो भयो? ल हाम्रो आयो है हाम्रो खाना। ह्याप्पी न्यु इयर है दिदी। ल happy new year, happy new year बुहारी। नाच्दै कहाँ गएको? यहीँ बस्नु होला हौ, म त यहाँ बस्छु। किन उभिएको उमेश? हजुर। हेलो। संसारी माया विचित्रहरू खै दाउ। आमामा कत्रो कत्रो ठुलो भयो मेरो भदैनीहरू त है। तेरिका। यो है संसारी माया विचित्र। हामी चाहिँ खानासाना खाएर अब सामानहरू थन्काउनु जाँदैछौँ। पोका पन्तरा सबसँग छ है। मान्छेहरू धमाधम आउँदैछ। हाम्रो स्कुटी बाइकहरू चाहिँ यता छ। अब डिक्कीतिर सामानहरू हाल्ने अनि फेरि एक राउन्ड घुम्नु जाने भनेर हामी चाहिँ यता निस्किरहेको छौँ। दाइले हजमोला दिनुभएको मुखै के भयो? कहाँ कहाँ लाउने है सामानहरू?
भिडियो त कस्तो।
लिम्बूसँग गयो होला नि स्कुटीमा।
अहिले चाहिँ हामी यहाँ ठ्याक्क 64 बिघामा डुल्नु आएको छौँ न्यु इयरको अवसर पारेर। यस्तो छ यहाँको ठाउँहरू चाहिँ। यहाँ मेरो बहिनी छ, यहाँ बुहारी, यहाँ दिदी र दाइ पुरा फोटोसुट गर्दै हुनुहुन्छ। लास्टै गर्मी भइरहेछ, हावा आएको छैन, गर्मीले हप्याक हप्याक भइसक्यौँ। शीतल हावा आएको भए अर्कै मजा हुने थियो, हावा नआएर दिमाग दुख्यो। कति साह्रो घाम लागेको हौ आमामा, मर्ने गर्यो। आँखै चिम्लिने गरी घाम लाग्यो। कुन्ताको पोतो निस्केको छ, चिम्से आँखा। यस्तो घाममा पनि बोर्डहरू चलिरहेछ है, हामी पनि चढ्नुपर्छ हौ दाइ अहिले। अँ, के गर्नु आयो? टोइलेट रहेछ। होइन, ठिक छ। खै कन्त नि कता गयो?
यहाँनिर नि सानो गेटबाट यहाँ भित्र छिर्यौँ क्या।
त्यतिखेर राम्रो थियो नि, फुलहरू अलिक मजाको थियो क्या, अहिले त खोइ छैन त नि। यो मान्छेहरू कहाँ गएको पारी पारी? ए ऊ त्यहाँबाट यसरी गएर उकालो क्या।
अँ, उहाँदेखि त्यसो गरेर त्यहाँ पुग्छ क्या।
अँ अँ, यो घाममा मान्छेहरू के चढेकोलाई? ओहो, त्यो पनि छाना भएको भए चाहिँ कस्तो घाम।
दाइले दिदीको फोटो खिचिदिनु।
ए यहाँ पो शीतल रहेछ हौ, शीतल भयो नि।
भाउजू नि आएर बसेर खानु पर्ने है साथी।
ल हाम्रो टोलीहरू चाहिँ एक राउन्ड लगाएर यो माथिको पुलसम्म जानु आँटेको छौँ है। यो कस्तो राम्रो फुलेको क्या है, सेतो खालको मसिनो। कति ढिलो है त्यो बोटले, म त घामले पोलिसक्यो त्यो देखेर। यहाँ त गेट पो रहेछ त। हजुर दाइ आउनु भएको छैन?
टिकटक बनाउँदैछ कि क्या हो?
के भयो तिमीलाई? फोटो पनि नखिच्ने, भिडियो पनि नखिच्ने?
बुढी भएकोमा
बुढी भएको जस्तै छ, हेर्दा पनि चाउरी नै परिसकेछ पुरै।
केटाकेटीहरू आएर पनि ऊ मिसेको देखिँदैछ।
हो,
सत्याइन्छ जस्तै त देख्दै कता गयो।
परबाट क्या यो राम्रो देख्ने नि, नजिक आउँदा भन्दा।
टाढोदेखि मात्रै राम्रो देखिन्छ। जे चिज पनि टाढोदेखि
हो, नजिक भएपछि बिग्रिने है गडबड,
जति नजिकै त्यति ठिक्क अब
एक्सपायर डेट नजिक हुन्छ। यो कमलको फुल नि फुल्दा त राम्रै देख्छ होला।
मन्दिर कति राम्रो देखिरहेछ। ल वाक्क लागिसक्यो अरे जाउँ।
वाक्क दिक्क प्याक्क भइसक्यो अरे। ल अब चाहिँ यहाँबाट फर्क्यौँ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, यहाँको सिस्टम यसरी माछा थापिराखेको हुँदो रहेछ वारिपारि।
फुपू दाइलाई पनि छाता
यो लाइन चाहिँ माछा मार्ने रहेछ। एकदम मजाले शीतल बसेर खाजा खाँदै बल्छी थापेर बसिराख्नु भएको छ यता मान्छेहरू। अब चाहिँ यहाँबाट हामी लाग्नुपर्ने हुन्छ। सानो मान्छे माछा मार्ने।
तिनटै पारेर
पर रे परेन होला हौ, साँच्चीकै परेको माछा?
खै के को पर्छ?
ओ माछा माछा माछा।
ए दिन्छु है।
बोतलमा पनि माछा थाप्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। ल राम्रो पो रहेछ त। निङ्गुरो त सब्जी अन्त बेच्ने होइन होला। तर यता शीतल रहेछ नि है, हामी गर्मीमा बस्यौँ अघि।
यो लोकेसनमा चाहिँ
अघि माथिबाट स्कुटी ल्याएर सिधै यता आएको भए चाहिँ हुन्थेछ नि।
अब नेक्स्ट टाइम चाहिँ होइन,
अब त नाम होला त 2-4 वर्ष यता अरूतिर जानुपर्छ। अर्को ताल थुप्रो ताल छ। यो गर्मी साह्रै गर्मी खायो, गर्मी यति खाइयो कि। ल आइपुग्यो हाम्रो टोलीहरू यहाँ बेहोस भएर छ। लड्छ यो बोङ
पर गएर गरौँ न, ऊ पर दिँदैन होला है जङ्गल।
त्यो त्यस्तै हो।
बाटोमा
सत्याङ्क दादा खोइ
होइन, हामी सबै रोकेर उयो पर छ नि एउटा।
कहाँ डुल्न जानु? ल अब चाहिँ हामी लाग्नु लागेको है। त्यहाँ 3जना बोक्नुहुन्छ? यस यस। ए त्यता 3जना, हामी 2जना। ए लु भयो त त्यसो भए त।
अरू भयो नि त होइन।
अँ ल जाउँ जाउँ। गइसक्यो। दुईजना डल्लो डल्लो मान्छे, दुईजना क्या बाइकको मोटो मोटो मान्छे परेछ क्या। ल ल जाउँ जाउँ जाउँ, हामी पनि आयौँ।
तर मर्छ र मोबाइल के।
ल अब हामी पनि लाग्यौँ यहाँबाट। हामी चाहिँ अहिले ठ्याक्कै चारकोसे झाडीको बिचमा छौँ। यहाँ बहिनी छ, स्कुटी छ, यहाँ दाइ र दिदी तुफान जानुभयो होइन नरोकी। मैले चाहिँ यहाँ फुल टिपेको छु। अब एकछिन यहाँ फोटो खिच्ने अनि हामी घर जाने। के आयो आँखामा? कस्तो किरिरिरी कराएको है। यस्तो राम्रो फुल भेटेँ मैले, अनि मैले यो फुल टिपेको छु। यो फुलको नाम के हो थाहा छ तँलाई?
के पो
भुसुना आयो।
के पो भन्छ, कस्तो नाम छ।
त्यो छ सिधा बाटो। सानी के लागेको? वनभोज भ्याएर पनि हामी चाहिँ यहाँ घर भोज है। फेरि यो चाहिँ न्यु इयर हाम्रो यस्तो खतरा भयो यसपालि।
बहिनीकोपट्टिमा साँझ रहेछ यता, अघि त अफिस छ कि तर साँझ रहेछ।
यहाँ यस्तो डरलाग्दो सेतो सेतो टल्किरहेछ। यहाँ चाहिँ हाम्रो अर्ग्यानिक गुन्द्रुकको अचार है यहाँ छ।
हजुर, माथि राख्नु हजुर, यसको माथि राख्दा यहाँ पनि
ल किन हाँस्नु भएको? कस्तो छ सत्याङ?
यी मुले अनुहार छोप्नु नि त, त्यही भएर।
मिठो छ? हामी चाहिँ आज दिउँसो रासाताल गएर पनि आएर एक निन्द्रा पुऱ्याएर फेरि यता घरमा चाहिँ हाम्रो पार्टी हुँदैछ है। यहाँ चाहिँ हाम्रो खानेकुराहरू छ अनि यहाँ हाम्रो स्पेसल मनाङ छ। हाम्रो दिपक दाईलाई thank you so much भन्न चाहन्छु है यो वाइनको लागि। हाम्रो दिदीले चाहिँ यहाँ स्पेसल चाम्रे र गुन्द्रुकको अचार बनाउनु भएको छ। दिदीलाई पनि thank you दिदी। तपाईँको हातको आज मिठो मिठो खानेकुरा खानु पाएको छौँ, खुसी लागेछ। हामी चाहिँ कहिले पकाएर खुवाउने?
तपाईँ त जहिले खाएको खाएकै,
बुहारीले पनि यहाँ मिठो मिठो खानेकुरा बनाएको छ,
तपाईँको हातको त झन् जहिले खाएको खाएकै।
खानुहुन्छ, खाएको खाएकै हो।
तिनचोटि खाइसकेँ।
अँ खानुभयो। ल अब हामी चाहिँ यहाँ पेट पूजा गर्न लागेको। ल दिदी लिनु है।
हस् ल, धन्यवाद।
ल एक हातले पो त।
चाम्रे
ल यो एकचोटि यो हो नि त स्पेसल।
ह्याप्पी न्यु इयर है ल।
ल ल, ह्याप्पी न्यु इयर।
माक्को धोकेबाजहरू पेट्रोल पम्प भरेर दुई दुईचोटि कुदाएर। दाइ आउनु है, आउनुहोस् आउनुहोस् आउनुहोस्।
खाएको हामीले चाहिँ। आउनु दाइ।
भर्खर बस्दैछौँ। पेट त ठुलो ठुलो देख्छु त।